नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चुनावमा बढारिएका दलका पुराना नेताहरू राजनैतिक विरासत फर्काउन सक्रियता बढाउँदै, प्रदेशमा सत्ता समीकरण गरेर ओली प्रचण्ड अघि बढ्दै, देउबा पनि स्वदेश फर्किने तयारी।
भारतपछि नेपालमा पनि शिक्षा मन्त्रीप्रति विद्यार्थीको असन्तुष्टि बढ्दै मन्त्री पोखरेललाई कालो झण्डा देखाउनेदेखि नेपोविसम्मका आरोप, नतिजा दिने गरी काम गरिरहेको अर्थमन्त्रीको प्रश्नोक्ति।
भूमिहीन सुकुम्बासीलाई सरकारले बाँड्न थाल्यो लाल पूर्जा। झापाका 18 सुकुम्बासी परिवारले पाए जग्गाधनी पूर्जा। काठमाडौँका सुकुम्बासीको भने निरन्तर माइती घरमा प्रदर्शन।
अमेरिका र इरान बीचको सैन्य तनावका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि बढ्यो। 4% वृद्धि भएर $100 नजिक पुग्यो। तेल आपूर्तिमा अवरोध आउन सक्ने चिन्ता।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालको फितलो प्रदर्शन। नेदरल्यान्ड्सलाई दियो 158 रनको मध्यम लक्ष्य। नेदरल्यान्ड्सको जवाफी ब्याटिङ जारी। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली र राजनैतिक हस्तक्षेप मुक्त बनाउन आफ्नो पार्टी संविधान संशोधन गर्न समेत तयार रहेको बताउनु भएको छ। 44 बीपी स्मृति दिवसको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकारले संविधानको पालना गरे नगरेको विषयमा प्रश्न उठाउँदै प्रधानमन्त्री समेत संविधानको परिधिभित्र रहनुपर्नेमा जोड दिनुभयो। भ्रष्टाचार नियन्त्रणका लागि स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक शक्तिशाली निकाय भए पनि पछिल्लो समय संवैधानिक संस्थाहरू प्रभावकारी हुन नसकेको उहाँको टिप्पणी छ। सरकार वा मन्त्रीहरूले बदनियतपूर्वक गर्ने गैरकानूनी कामको छानबिन गर्ने संवैधानिक जिम्मेवारी अख्तियारको भएको उल्लेख गर्दै उहाँले संस्थाहरूलाई पङ्गु बनाइनु चिन्ताजनक रहेको टिप्पणी गर्नुभयो।
गुरु घिमिरे आफ्नो लेखमा लेखिराख्नु भएको थियो, अरे बुद्धि फेर्नु पर्यो। एक वर्ष अगाडि लेखिराख्नु भएको थियो, बुद्धि फेर्नु पर्यो। समाजमा यत्रो छटपटाट छ, कुनै पनि बेलामा आगो बल्न सक्छ, कुनै पनि बेला नेपाल बङ्गलादेश हुन सक्छ। हामी सबै पुरानो केन्द्रीय समितिमा भएका साथीहरू साक्षी छौँ। विश्वप्रकाश शर्माले यो विषय कतिपटक उठाउनुभयो।
कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले बीपी कोइरालाको विचार ब्रह्माण्डीय विचार भएको बताउनु भएको छ। उहाँले बीपीको रगत आफूहरूसँग नरहे पनि बीपीको विचार, आदर्श र सिद्धान्त रहेको उल्लेख गर्नुभयो। उहाँले कंग्रेसको वर्तमान नेतृत्वले बीपीको विचारलाई विश्वभर फैलाउने बताउनु भएको छ। गौतम बुद्धपछि विश्वले चिन्ने दर्शनका रूपमा बीपी कोइरालाका विचार र सिद्धान्तलाई स्थापित गर्ने शर्माको दावी छ।
मोहन अन्सारीजीको संयोजकत्वमा उपसमिति बनाएर हामी काम गरिरहेका छौँ। दिनमा 20 जना आज कार्यक्रम सुरु भएको यो अवधिकै बीचमा जोड्यो भने पनि कम्तीमा एक दर्जन मानिसहरूले आत्महत्या गरिसके। यो अवस्थाबाट देशलाई कसरी मुक्ति गराउने? राजनीतिमा पनि आवेग, गाली, अहङ्कार, पदलोलुपता, यो कहीँ न कहीँ कुनै न कुनै रूपमा यो एउटा गम्भीर समस्याको विषय हो कि होइन?
महामन्त्री प्रदीप पौडेलले पार्टीलाई आम जनता र भुइँ मान्छेका समस्यासँग जोड्दै नयाँ सिराबाट अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। महामन्त्री पौडेलले बीपी कोइरालाको समयमा जस्तै कंग्रेसलाई सबै वर्ग र समुदायको साझा अभियानका रूपमा विकसित गर्नुपर्ने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको लोकतान्त्रिक व्यवस्था अपहरित अवस्थामा रहेको भन्दै यसको सुदृढीकरण भन्दा फर्काउनु पर्ने अवस्था रहेको टिप्पणी गर्नुभएको छ। नेपाल कंग्रेस पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निर्वाचन मात्र लोकतन्त्रको सुनिश्चित आधार नहुने बताउनुभयो। उहाँले चुनाव कुन स्थिति, उद्देश्य र कस्तो वातावरणमा भयो भन्ने आधारमा लोकतन्त्रको मापन हुन सक्ने बताउनु भएको छ। उहाँले विभिन्न देशमा नियमित चुनाव भए पनि लोकतन्त्र कमजोर वा अपहरित अवस्थामा रहेको उल्लेख गर्दै नेपाल समेत त्यस्तै अवस्थामा पुगेको टिप्पणी गर्नुभयो। उहाँले संविधान संशोधन नभई संविधानको रक्षा अहिलेको अपरिहार्य आवश्यकता भएको बताउनुभयो। ओलीले गत वर्षको भदौमा भएको जेन्जी आन्दोलनलाई हिंसात्मक घटनाको संज्ञा दिँदै वैधानिक सरकारलाई अवैधानिक ढंगबाट फालिएको टिप्पणी समेत गर्नुभयो।
अहिले प्रदेश सरकारहरूमा अलिकति अन्यल अलमल जस्तो भएको छ, तर त्यसको समाधान हामी छिटै दिन्छौँ र त्यो अस्पष्टतालाई हामी हटाउँछौँ र स्पष्ट ढङ्गले प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चल्छन्।
अध्यक्ष ओलीले प्रदेश सरकारबारे देखिएको अन्यल छिटै अन्त्य हुने पनि बताउनु भएको छ। उहाँले प्रदेश सरकार सञ्चालनको सन्दर्भमा देखिएका अस्पष्टतालाई हटाएर स्पष्ट ढंगले सरकार सञ्चालन गरिने पनि दावी गर्नुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयहरूमा कायम रहेको राजनीतिकरण पूर्ण रूपमा अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसका अवसरमा आयोजित झण्डोत्तोलन समारोहलाई सम्बोधन गर्दै उहाँले आगामी 4 वर्षभित्र विश्वविद्यालयलाई राजनैतिक हस्तक्षेप मुक्त बनाइने बताउनु भएको हो। विश्वविद्यालय सभाका उपाध्यक्ष समेत रहनुभएका मन्त्री पोखरेलले अबका दिनमा राजनीतिक भागबण्डाका आधारमा नभई योग्यता र क्षमता मेरिटोक्रेसीका आधारमा विश्वविद्यालयको टिम निर्माण गरिने स्पष्ट पार्नुभयो। विश्वविद्यालयमा अब कुनै पनि प्रकारको राजनैतिक हस्तक्षेप नहुने र नियुक्ति, सरुवा वा बढुवा जस्ता प्रशासनिक कार्यमा राजनैतिक दबाब दिने परिपाटीको अन्त्य हुने जिकिर गर्नुभयो।
यसभन्दा अघिसम्म विश्वविद्यालयमा हुने राजनीतिकरण पूर्ण रूपमा हामीले अबको 4 वर्षमा अन्त्य गर्नेछौँ। भागभण्डाको राजनीति होइन, मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयको टिम अब निर्माण हुनेछ। हामीले उपकुलपतिज्यूलाई पनि भनेका छौँ, अब कहिले पनि राजनीतिक रूपबाट कुनै पनि पोलिटिकल इन्टरभेन्सन कहिले पनि हुँदैन।
मन्त्री पोखरेलले विश्वविद्यालयको समग्र सुधारका लागि राजनैतिक स्वार्थभन्दा माथि उठेर काम गर्ने प्रतिबद्धता दोहोर्याउनुभयो।
अब बाँकी समाचार। झापाको अर्जुनधारा गाउँपालिकामा अव्यवस्थित बसोबास गरेका 18 परिवारलाई जग्गाधनी पूर्जा वितरण गरिएको छ। जिल्ला भूमि समस्या समाधान समिति झापाले आज 18 परिवारलाई लाल पूर्जा वितरण गरेको हो। लामो समयदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका स्थानीयले जग्गा धनी पूर्जा प्राप्त गरेपछि उनीहरू कानुनी रूपमा जग्गा धनी बनेका छन्। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानलाई उच्च प्राथमिकतामा राखेको भूमि मन्त्रालयले जनाएको छ। यसअघि सरकारले बर्दियाको बडैया तालका र झापाको बुद्ध शान्तिका भूमिहीनलाई लाल पूर्जा वितरण गरिसकेको छ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानमा दीर्घकालीन रूपमा समाधान गर्दै उनीहरूलाई कानुनी रूपमा जग्गा धनी बनाउने सरकारको लक्ष्य अनुसार लाल पूर्जा वितरणलाई थप प्रभावकारी रूपमा अघि बढाएको मन्त्रालयको दावी छ। भूमिहीन सुकुम्बासी तथा व्यवस्थित बसोबासीहरूले आफ्नो बसोबास तथा जग्गाको स्वामित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै आज पनि आन्दोलन जारी राखेका छन्। सरकारले वैकल्पिक व्यवस्थापन नगरी उठीबास लगाएको भन्दै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन जारी राखेका छन्। सरकारले समस्या समाधान नगरेसम्म आन्दोलन थप सशक्त रूपमा जारी राख्ने उनीहरूको चेतावनी छ। सुकुम्बासी नागरिक प्रेमबहादुर तामाङले सरकारले सुकुम्बासी र हुकुमबासी नछुट्याइकन सबैलाई एउटै डालोमा हाल्ने काम गरेको भन्दै आपत्ति जनाउनुभयो। सरकार भूमि भएका र नभएका नागरिकको छानबिन गरेर मात्र सुकुम्बासी बस्ती हटाउनु पर्नेमा त्यसो नगरेको उहाँको भनाइ छ। उहाँले आफूहरूको वैकल्पिक व्यवस्थापन नभएसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी समेत दिनुभयो।
के भनेको आज मात्रै होइन, जबसम्म यो सुकुम्बासीको उठीबास गरेको त्यसको त जबसम्म समस्या समाधान गर्दैन तबसम्म त्यस्तै हुन्छ, झन् चर्किँदै जान्छ।
सरकारले गत वैशाख 12 र 13 गते काठमाडौँ उपत्यकाका विभिन्न खोला किनारका नदीबाट सुकुम्बासी बस्तीमाथि डोजर चलाएको थियो। 15 दिनभित्र वैकल्पिक व्यवस्थापन गर्ने भने पनि सरकारले सुकुम्बासी तथा व्यवस्थित बसोबासीको उचित व्यवस्थापन गर्न अझै सकेको छैन।
द्वन्द्व पीडितहरूले विश्वसनीय, पारदर्शी र पीडित मैत्री प्रक्रियाबाट सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन गर्न माग गर्दै प्रदर्शन गरेका छन्। द्वन्द्व पीडितहरूले आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। आम द्वन्द्व पीडित समुदायले आयोजना गरेको प्रदर्शनमा सहभागीहरूले पीडितको अर्थपूर्ण सहभागिता बिना गठन गरिने आयोगले संक्रमणकालीन न्यायको उद्देश्य पूरा गर्न नसक्ने भएकाले पीडितहरूलाई अनिवार्य रूपमा सहभागिता गराउन माग गरेका छन्। उनीहरूले आयोग गठन गर्नु अगाडि पीडितसँग परामर्श गर्न, योग्य तथा निष्पक्ष आयुक्त नियुक्त गर्न र वर्षौंदेखि अल्झिएको संक्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकारसँग आग्रह गरेका छन्। प्रदर्शनलाई सम्बोधन गर्दै वरिष्ठ मानवाधिकार कर्मी चरण प्रसाईले संक्रमणकालीन न्यायका लागि 20 वर्षसम्म अल्झिँदा मुलुक दण्डहीनताको चक्रमा फसेको बताउनुभयो। उहाँले द्वन्द्व पीडितको आवाज राष्ट्रले नसुनेको आरोप लगाउनुभयो।
अहिले पीडा माइतीघर मण्डला भन्ने सुनसान होस्, सुशासनको जगमा बनेको यो सरकारले माइतीघर मण्डलालाई सुनसान ठाउँ बनाओस्।
अपाङ्गता भएका द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालका अध्यक्ष सुरेन्द्र खत्रीले शान्ति प्रक्रिया सुरु भएको 2 दशक बितिसक्दा पनि पीडितले न्याय नपाएको बताउनुभयो। उहाँले नयाँ सरकारले सत्य निरूपण तथा मेलमिलाप बेपत्ता छानबिन आयोग तत्काल गठन गरी पीडितको सहभागिता आयुक्तहरू नियुक्त गर्नुपर्ने माग गर्नुभयो। प्रधानमन्त्री, गृहमन्त्री र कानून मन्त्रीलाई पटक पटक पत्रचार गरी भेटघाट र परामर्शको आग्रह गरे पनि सरकारले कुनै चासो नदेखाएको उहाँको गुनासो छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 5 पटक प्रधानमन्त्री भइसकेका र देशको सबैभन्दा पुरानो पार्टी नेपाली कंग्रेसमा दोहोरिएर सभापति भइसकेका शेरबहादुर देउवा 5 महिनादेखि विदेशमा छन्। परिवारसहित विदेश पलायन भएका देउवाले पटक पटक आफ्नो स्वास्थ्य उपचार सकेर स्वदेश फर्किने बताउँदै आए तापनि उनी आखिर कहिले फर्किन्छन् भन्ने चासो बढिरहेको छ। आफ्नै देशमा असुरक्षित महसुस गरेका देउवालाई नेपाल फर्कन केले छेकिरहेको छ त र कुन कारणले उनी नेपालमा सुरक्षित छैनन्? एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा लामो समयको विदेश बसाइपछि अन्ततः स्वदेश फर्किने तयारीमा छन्। बीपी स्मृति दिवसको अवसर पारेर वक्तव्य जारी गर्दै उनले आफू चाँडै नेपाल फर्कन लागेको औपचारिक जानकारी दिएसँगै राजनैतिक वृत्तमा उनको पुनरागमन र त्यसले पार्ने प्रभावबारे चासो बढेको छ। 5 पटक देशको प्रधानमन्त्री भइसकेका र कांग्रेसका 2 कार्यकाल सभापति पद सम्हालेका देउवालाई स्वदेश फर्कन कुन कुराले रोकेको छ? आफ्नै देशमा असुरक्षित महसुस गरेका देउवालाई अब नेपाल फर्कन आइपर्ने सकसहरू के के छन् त? गत वर्षको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा प्रत्यक्ष भौतिक आक्रमणमा परेका देउवा दम्पतिको बुढानीलकण्ठ स्थित निवास पूर्ण रूपमा जलेर नष्ट हुन पुग्यो। त्यस पश्चात देउवा दम्पति स्वास्थ्य उपचारको सिलसिलामा परिवारसहित लामो समयदेखि सिंगापुर तथा हङकङमा रहँदै आएका छन्। यसबीचमा देउवासहित उनकी श्रीमती डाक्टर आर्जु राणा देउवाले सम्पत्ति शुद्धिकरण र गैरकानूनी एवं अस्वाभाविक सम्पत्ति आर्जनको मुद्दा खेपिरहेका छन्। साथै छोरा जयवीर देउवालाई पनि बयानका लागि उपस्थित हुन 7 दिने म्याद दिएको थियो। राजनीतिक पद बाहेक अन्य व्यवसाय नभए पनि देउवा दम्पतिले अस्वाभाविक र गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेपछि छानबिनको प्रक्रिया अगाडि बढेको छ। आफूहरूमाथि लागेका अनेकौं मुद्दाका कारण देउवा दम्पति विदेशमा लुकेर बसेको भन्ने आरोप खेपिरहेका देउवाले आफू छिट्टै स्वदेश फर्कने बताएका हुन्।
तर उहाँको चाहिँ स्वभाव चाहिँ त्यति धेरै चाहिँ ऊ गर्ने खालको पनि होइन, अलिकति समन्वयकारी नै हो। तर एउटा के भने अन्तिम अवस्था आयो भने आँट लिने खालको मान्छे पनि हो, किनभने पार्टी त एकपल्ट फुटिसकेको थियो। गिरिजाबाबु हुँदैमा चाहिँ 59-60 को चाहिँ सन्दर्भमा चाहिँ पार्टी फुटेकै हो। त्यसमा चाहिँ उहाँले रिस्क लिएर अगाडि बढेकै हो र पछि फेरि पार्टी एकीकरण भयो। त त्यसो भए उहाँको चाहिँ अहिले चाहिँ सानातिना कुराहरूबाट उहाँ एकदमै पार्टी फुटाउनुको लागि, फुटेर जानको लागि तयार हुनुहुन्छ भन्ने कुरा मैले अहिले चाहिँ आधार देखिसकेको छैन। तर अरूको क्रियाकलापहरू सुन्दाखेरि अरूले जस्तो किसिमले चाहिँ बोलिराखेका छन् र सार्वजनिक मिडियाहरूमा जसरी चाहिँ क्रिया प्रतिक्रियाहरू दिइराखेका छन्, त्यो हिसाबले चाहिँ पार्टी चाहिँ अलिकति अप्ठ्यारो सिचुएसनमा उभिएको छ।
यता सर्वोच्च अदालतले पक्राउ पुर्जी जारी गर्ने जिल्ला अदालतको क्षेत्राधिकार नमिलेको भन्दै देउवा दम्पतिलाई पक्राउ नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरिसकेकाले तत्काल पक्राउ पर्ने सम्भावना छैन। त्यसैले पनि देउवामा मनोबल बढेको हुन सक्छ स्वदेश फर्कने। रासपाको बलियो सरकारको निशानामा परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेर छुटेका कारण पनि देउवालाई नेपाल आउने हौसला बढेको विश्लेषण भइरहेको छ। त्यसो त देउवा दम्पतिमाथि यसअघि पदमा रहँदा र बाहिरिएपछि विभिन्न समयमा राजनीति तथा वित्तीय अनियमितताका आरोपहरू लाग्दै आएका छन्। विद्युतीय राहदानी ई पासपोर्ट खरिद घोटाला प्रकरणमा मूल्य बढाएर ठेक्का दिएको आरोप आर्जु राणामाथि छ। परराष्ट्र मन्त्री हुँदा करिब 8 अर्ब रुपैयाँ बराबरको राहदानी छपाई खरिद सम्झौतामा ठेक्काको लागत बढाएर अनियमितता र मिलेमतो गरेको आरोप उनीमाथि लागेको छ। यसैगरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा बिचौलियाहरूसँग रकम लेनदेन भएको दावी गरिएको अडियो र बयानमा आर्जु राणाको नाम जोडिएपछि व्यापक सार्वजनिक विरोध समेत भएको थियो। राज्य शक्तिको दुरुपयोग गरी अन्य सरकारी ठेक्कापट्टा तथा विभिन्न आयोजनाहरूमा प्रभाव पारेको आरोप पनि उनीहरूमाथि छ। सुरक्षण मुद्रण केन्द्र, नेसनल पेमेन्ट गेटवे र नेपाल टेलिकमको बिलिङ प्रणाली खरिद जस्ता ठूला सरकारी आयोजना र निर्णयहरूमा राज्य शक्तिको दुरुपयोग गरी प्रभाव पारेको आरोप लाग्दै आएको छ। यस्तै सरकारको नेतृत्वमा रहँदा संवैधानिक निकाय र नियोग तथा राजनैतिक नियुक्तिहरूमा भागबण्डा गरेको र आफ्ना निकटस्थहरूलाई संरक्षण दिएको आरोप पनि छ। यति धेरै आरोप खेपेका देउवा दम्पतिमाथि पक्राउ पर्ने डरले विदेश पलायन भएको अर्को आरोप उनीहरूमाथि छ। यी मध्ये केही विषयहरूमा अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता निकायहरूले छानबिन प्रक्रिया अघि बढाएका छन् भने देउवा पक्षले यी आरोपहरूलाई राजनीति प्रतिशोध र पूर्वाग्रह प्रेरित भन्दै अस्वीकार गर्दै आएका छन्। विदेश पलायनको आरोपका बीच देउवाले बीपी स्मृति दिवसको पूर्व सन्ध्यामा राजनीतिक वक्तव्य जारी गर्दै आफू छिट्टै स्वदेश फर्कने बताएका छन्। तर उनी आफूमाथि राज्य शक्तिको प्रतिशोधात्मक प्रयोग र राजनीतिक पूर्वाग्रहका आधारमा दमन हुने त्रासमा छन्। त्यसो त देउवा देश बाहिरै रहेका बखत अर्को पार्टीभित्रको संकट उनीमाथि थोपरिएको छ। एकताको पक्षमा जोड दिने बताएका देउवाकै पार्टी कांग्रेसमा आन्तरिक द्वन्द्व उत्कर्षमा पुग्दा दुई ध्रुवमा विभाजित बनेको छ। लामो समयदेखि कांग्रेसभित्र नेतृत्व र वैधानिकताको विवाद चर्किँदा पार्टी विभाजित हुने अवस्थामा पुगेको हो। अब संस्थापन इतर पक्षले नयाँ पार्टी खोल्ने उद्घोष गरिसकेको छ। बीपी स्मृति दिवसमा छुट्टै कार्यक्रम गरेका इतर पक्षका नेता मोहन बस्नेतले सभापति गगन थापाका कारण पार्टी यो नाजुक अवस्थामा पुगेको बताउँदै अब उनीसँगै सती जाने अवस्था नरहेकोले छिट्टै नयाँ पार्टी खोल्ने बताएका छन्।
पार्टी फुटाउने होइन, पार्टी बनाउनका लागि राष्ट्रिय भेला तयार गरेर त्यसपछि हामी अगाडि बढ्नुपर्छ। यसका लागि सम्पूर्ण नेताहरूलाई, धेरै नेताहरूले भनिसक्नुपर्ने भयो, खुट्टा लगलग कमाएर जङ्गर तरिँदैन, जङ्गर तर्नका लागि तिघ्रा दह्रो बनाएर हिँड्नुपर्छ। आँट चाहिन्छ, छाती चाहिन्छ, मुटु चाहिन्छ, जे पर्छ त्यो परिस्थिति बेहोर्ने गरी अगाडि बढ्नुपर्छ।
आफ्नै मुलुकमा असुरक्षित महसुस गर्दै महिनौसम्म विदेशमा बस्नु र कानूनी कारबाहीबाट जोगिन विभिन्न प्राविधिक छिटोहरू खोज्नुले देउवाको दशकौं लामो राजनीति छवि र इमान्दारितामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। 6 दशक लामो नेपालको राजनीतिमा आफूलाई स्थापित गरेका देउवा आफूमाथि उठेका प्रश्नहरूको सामना गर्ने पक्षमा देखिएका छन्। अर्कोतर्फ उनी अनुपस्थित भएकै बेला पार्टीभित्र चुलिएको चरम गुटबन्दी र विभाजनको संकटले कांग्रेसको अस्तित्व नै धरापमा पारेको छ। राजनीति जीवनको अन्तिम मोडमा पुगेका देउवाले इतिहासमा आफ्नो नाम उच्च र बेदाग राख्ने कि सधैँभरि भगौडा र आरोपित नेताका रूपमा कलंकित बन्ने यो उनको स्वदेश फिर्ती र आगामी कदमले नै फैसला गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले मुलुक विदेशीको खेल मैदान बन्ने खतरा बनेको बताउनु भएको छ। आज प्रदीप नेपाल स्मृति पत्रकारिता पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय राजनीति सकारात्मक दिशामा अगाडि नबढेको र मुलुक सङ्कटपूर्ण अवस्थामा रहेको टिप्पणी गर्नुभएको हो। नेता नेपालले अहिलेको चुनौतीपूर्ण समयमा आफ्नो पार्टीको काँधमा गम्भीर जिम्मेवारी आएको उल्लेख गर्दै देशको अस्तित्व र सार्वभौमसत्तामाथि नै प्रश्न उठ्न थालेको बताउनु भएको हो। उहाँले मुलुकको भौगोलिक अखण्डता, स्वतन्त्रता र असंलग्न परराष्ट्र नीति कायम रहनेमा आशंका व्यक्त गर्दै नेपाल विदेशीहरूको खेल मैदान बन्ने खतरा रहेकोतर्फ सचेत गराउनुभयो।
अहिले नेपालको राजनीतिमा थुप्रै थुप्रै पार्टीहरू भए तापनि ती सबै पार्टीहरूमध्ये हाम्रो पार्टीको काँधमा गम्भीर जिम्मेवारी आएको छ। राष्ट्रिय राजनीति हामीले सोचे जस्तो सकारात्मक दिशामा बढिरहेको छैन, सङ्कटको अवस्थामा छ। के हुने हो भोलि भनेर सन्तास फैलिएको छ।
नेकपाका नेता नारायण काजी श्रेष्ठले सरकारको कार्यशैलीको कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर संकट उत्पन्न भएको आरोप लगाउनु भएको छ। उहाँले सरकार जनादेशको पालना नगरी उल्टो बाटोमा हिँडेको भन्दै चर्को आलोचना समेत गर्नुभयो। उहाँले संविधान निर्माणमा भूमिका खेलेका प्रमुख राजनैतिक दलहरूले संविधानको रक्षा र लोकतन्त्र सुदृढीकरणप्रति आफ्नो जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने बताउनुभयो।
रक्षा र लोकतन्त्रको सुदृढीकरणको निम्ति संविधान निर्माणमा भूमिका खेल्ने मुख्य दलहरूको भूमिका र दायित्व के हो भन्ने कुरा यसप्रति आज हामीले गम्भीरतापूर्वक सोच्नै पर्ने र त्यसअनुसार अगाडि बढ्नै पर्ने आवश्यकता देखा परेको छ।
उहाँले राष्ट्रिय स्वाधीनता र व्यवस्थाको रक्षाको लागि सबै देशभक्त वामपन्थीहरू एकीकृत हुन आवश्यक रहेको बताउनुभयो।
अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी नियुक्ति तथा कर्मचारी सरुवामा कुनै पनि प्रकारको राजनीतिक दबाव र प्रभाव स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। आज आन्तरिक राजस्व विभागमा आयोजित देशभरका कर अधिकृतहरूको भेलालाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकार र प्रधानमन्त्री स्वयंले नतिजामुखी कार्यशैलीलाई प्राथमिकता दिएको उल्लेख गर्दै व्यक्तिगत चिन्जान वा पहुँचका आधारमा नभई क्षमताको आधारमा जिम्मेवारी प्रदान गरिने बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई पात्र भन्दा पनि कामको प्रकृति र नतिजाको सरोकार रहेको बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले सो कुरा जानकारी दिनुभयो। प्रधानमन्त्रीले विधिपूर्वक काम गर्न र नतिजा देखाउन निर्देशन दिनुभएको समेत उल्लेख गर्नुभयो। सरुवा र बढुवाका लागि राजनीतिक दल वा शक्ति केन्द्रको सोर्सफोर्स लगाउने प्रवृत्तिलाई पूर्णतः निरुत्साहित गरिने उहाँको भनाइ छ।
पनि कोही चिन्नुहुन्न, मान्छेको मतलब छैन मलाई, पात्रको भन्दा पनि प्रवृत्ति र नतिजा, रिजल्ट आयो भने पुग्छ भन्नुहुन्छ हामीले उहाँलाई, उहाँले हामीलाई चाहिँ।
करदाताहरूका गुनासा सुन्न र राजस्व प्रशासनमा देखिएका व्यवहारिक अडचन हटाउन सरकार प्रतिबद्ध रहेको भन्दै उहाँले कुनै पनि किसिमका अनियमितता विरुद्ध प्रमाणसहित आए सिधै आफूलाई सम्पर्क गर्न समेत कर्मचारी र सर्वसाधारणलाई आह्वान गर्नुभयो। अर्थतन्त्रमा देखिएका चुनौतीहरूलाई चिर्दै आगामी 5 वर्षभित्र बोल्ड निर्णयहरूका माध्यमबाट उल्लेख्य सुधारका नतिजाहरू जनतामाझ पुर्याउने अठोट समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले जैविक कृषिको प्रबन्धन, उत्पादन तथा निर्यातका क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। आज सिंहदरबारमा नेपाल अर्गानिक संघका पदाधिकारी तथा व्यवसायीहरूसँगको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। नेपाल अर्गानिक संघका अध्यक्ष दीपक बास्कोटाले प्रधानमन्त्री शाहको भनाइ उद्धृत गर्दै सो कुरा जानकारी गराउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री शाहले जैविक कृषिको उत्पादन प्रबन्धन कसरी गर्न सकिन्छ भन्ने विषयमा व्यवसायीहरूसँग छलफल भएको बताउनुभयो। भेटका क्रममा आफूहरूले जैविक कृषि प्रबन्धनका लागि मलमा अनुदान दिनुपर्ने माग राखेको उक्त माग सम्बोधन गर्न प्रधानमन्त्री एकदमै सकारात्मक रहनु भएको समेत उहाँले बताउनुभयो।
हामी अर्गानिक अभियानका बारे कुरा गर्न भनेर नेपाल अर्गानिक एसोसिएसन भन्ने एउटा संस्था छ, त्यसको तर्फबाट उहाँले बोलाउनु भयो र अर्गानिक एसोसिएसनका प्रतिनिधि म अध्यक्ष हुँ र त्यस्तै गरेर के अरे चाहिँ सचिव र सदस्यहरू हाम्रो अर्गानिकमा खास गरी काम गर्ने के अरे चाहिँ चिया कफीको क्षेत्रमा काम गरिराख्ने साथीहरूसँग हामी 5जना प्रतिनिधि आएर भेट गऱ्यौँ।
हिमालयन साङ्गिला टी फ्याक्ट्रीका अध्यक्ष कमल मैनालीले रासायनिक मल सरह जैविक मललाई पनि अनुदान उपलब्ध गराउनु पर्ने माग प्रधानमन्त्री समक्ष राखेको बताउनुभयो। उहाँले जैविक प्रमाणीकरण प्रक्रियालाई सहज रूपमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था बनाउन स्थापना गर्न तथा रोकिएको निर्यात अनुदान पुनः उपलब्ध गराउनु पर्ने माग समेत राखेको बताउनुभयो। जवाफमा प्रधानमन्त्री शाहले अर्गानिक कृषि क्षेत्रमा देखिएका समस्या हल गर्न तत्काल कदम चाल्ने आश्वासन दिएको बताउनुभयो।
हाम्रो माग भनेको अर्ग्यानिक जस्तो अन्य युरिया डिएपीहरूलाई दिए जस्तै अर्ग्यानिक मलहरूमा पनि अनुदान दिनु पर्यो भन्ने कुरो थियो। अर्ग्यानिक प्रमाणीकरण धेरै खर्चिलो छ, त्यसमा अनुदानको कुरो थियो र निर्यातमा अनुदान हामीले पाइरहेका थियौँ, त्यो अहिले रोकिएको छ, त्यो पनि पाउनुपर्छ भन्ने कुरो थियो।
गोर्खा टी स्टेटका अध्यक्ष उदय चापागाईले आफूले अर्गानिक चिया मार्फत नेपाली उत्पादनको अन्तर्राष्ट्रिय प्रतिष्ठा कायम राखिराखेको भए पनि विगतका सरकारबाट आवश्यक सहयोग प्राप्त गर्न नसकेको बताउनुभयो। उहाँले सरकारले उत्पादनभन्दा लगानीलाई बढी प्राथमिकता दिने गरेको गुनासो समेत प्रधानमन्त्रीलाई सुनाउनु भएको उल्लेख गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। नयाँ शक्तिप्रति ठूलो जनअपेक्षा, पुराना दलप्रति बढ्दो निराशा र परिवर्तनको आशाका बीच बनेको नयाँ सरकार 4 महिनामै चुनौतीको घेरामा छ। सरकारका कमजोरी र समन्वयको अभावले एकताका कमजोर बनेका पुराना नेताहरू फेरि सक्रिय देखिन थालेका छन्। एक रिपोर्ट।
नेपालको पछिल्लो राजनैतिक परिदृश्यमा नयाँ शक्ति बनेर उदाएका प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि जनताको अपेक्षा निकै उच्च थियो। सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र परम्परागत राजनैतिक संस्कृतिको अन्त्य गर्ने बाचासहित उनीहरू सत्तामा पुगे। तर सरकार बनेको 4 महिना पुग्दा सरकार सञ्चालन, पार्टी व्यवस्थापन र राजनैतिक समन्वयमा देखिएका कमजोरी तथा भू राजनीतिका कारण पुराना राजनीतिक दल र झण्डै राजनीतिमा 5 दशक बिताएका पुराना नेताहरूले पुनः आफ्नो प्रभाव बढाउने अवसर पाएका छन्। सरकार गठनपछि नीति कार्यान्वयनमा ढिलाइ, राजनीतिक अनुभवको अभाव, पार्टीभित्र बढ्दो असन्तुष्टि तथा संसदमा प्रभावकारी समन्वय हुन नसक्दा सरकार निरन्तर आलोचनाको केन्द्रमा रह्यो। प्रधानमन्त्री बालेनले नै राजनीतिक जीवन ध्वस्त पारेकाहरू अहिले बालेनको सुरुवाती असफलतापछि जुर्मुराउने अवस्था बनेको छ।
हाम्रा घर जले छोडिदिनुहोस् यो कुरा, तर देश जल्यो, देश जल्यो। त्यो जलेको रापतापमा संसद विघटन भयो र त्यो रापतापमा सडकबाट प्रधानमन्त्री बने। यो संविधान कहाँ छ? त्यसले संविधानको आधार कहाँ छ? जग कहाँ छ? म यहाँभन्दा धेरै आरोप लगाउन चाहन्न, किन राष्ट्रपति हामीले नै बनाएको हाम्रै नेता हुनुहुन्छ, आरोप लगाउन चाहन्न। तर एउटा कुरा भन्न चाहन्छु कि संविधान कुन अवस्थामा छ? देशको न्यायपालिका कहाँनिर छ? के स्वतन्त्र छ? निष्पक्ष छ? प्रभावकारी छ? त्यसका संविधान निकायहरू कहाँ छन्? के निष्पक्ष ढङ्गले काम गर्छन्? कहाँ छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग? मुद्दा लगा भन्दा प्रधानमन्त्री भन्दा मुद्दा पुग्छ विशेष अदालतमा।
प्रधानमन्त्री बालेन र रासोपा सभापति रवि लामिछाने बीच भएको एकतापछि पाएको जनमतका कारण शक्तिशाली सरकार बन्दा प्रतिपक्ष कमजोर बन्यो। नेपाली राजनीतिका खेलाडी र जादुई नम्बर भन्दै सरकारको नेतृत्व गर्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको पार्टी 17 सिटमा खुम्चियो। अहिले तिनै खेलाडी प्रचण्ड अर्को खेलमा छन्। अहिले उनी नेकपा एमालेसँग एकता गरेर संसदको प्रमुख प्रतिपक्ष दलको नेता बन्ने दाउमा छन्। यसो गर्दा उनी संवैधानिक परिषदको सदस्य त बन्ने नै छन्, प्रधानमन्त्रीसँग प्रत्यक्ष संवादको बाटोमा पनि जानेछन्। काङ्ग्रेसले प्रदेशमा एमालेसँगको एकतामा ब्रेक लगाउँदा केपी शर्मा ओली र प्रचण्ड एकताको तयारीमा छन्। गत फागुनको निर्वाचनपछि कमजोर बनेका प्रचण्ड आफ्नो पुरानो साख बिउताउने कसरत गरिरहेका छन्।
राष्ट्रिय स्वाधीनताको प्रश्न निकै पेचिलो, निकै संवेदनशील र जोखिममा परेको अवस्थाको सामना गर्न हिजो 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन सहकार्य गरेका राजनीतिक दलहरू नेपाली कङ्ग्रेसदेखि मधेस केन्द्रित दलहरूदेखि अन्य सबै दलहरूसँग पनि हामीले सहकार्य र मोर्चा गरेर अगाडि जानुपर्छ भन्ने कुरा गर्यौं र साथसाथै हामीले अन्तर्राष्ट्रिय पहल कदमी पनि बढाउनुपर्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा जति हामीले आफ्नो प्रभाव, आफ्नो सङ्गठन र आफ्नो सम्बन्ध सहकार्य विभिन्न देशका कम्युनिस्ट पार्टी, वामपन्थी शक्तिहरूसँग गर्नुपर्ने त्यति गर्न सकेनौँ भन्ने महसुस गरेर हामीले त्यो कुरालाई पनि एउटा निष्कर्षमा पुर्याएर अगाडि बढेका छौँ।
सरकार र रासोपामा समन्वयको अभाव र सरकारका केही विवादित निर्णयपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य परम्परागत दलहरू फेरि सक्रिय बनेका छन्। उनीहरूले सरकारका कमी कमजोरीलाई जनतामाझ प्रमुख मुद्दाका रूपमा प्रस्तुत गर्दै आफूहरू अनुभवी र स्थिर विकल्प भएको सन्देश दिन थालेका छन्। पछिल्ला राजनीतिक गतिविधि, सङ्गठन विस्तार र सार्वजनिक अभिव्यक्तिले पुराना दलहरू पुनः आत्मविश्वासका साथ अघि बढ्न खोजिरहेको सङ्केत देखिएको छ। जसले निर्वाचनमा आफ्नो विरासत गुमाए र जनताले राजनीतिक सबक सिकाए, अहिले उनीहरू नै फेरि उठ्ने दावी गरिरहेका छन्।
मार्ने, मराउने, आगजनी गराउने यस्तो कहीँ कहिल्यै नभएका यस प्रकारका घटना र नेपालको इतिहासमा त कल्पना गर्न नसकिने। राणा शासनका विरुद्धको सङ्घर्षमा यस्तो भएन। राणाहरूका घर आगो लगाइएन, 7 सालमा पनि दरबारहरू जलाइएन। त्यसपछिका सङ्घर्षहरूमा 46मा पनि गरिएन त्यस्तो, 62 63मा पनि त्यस्तो गरिएन। माओवादीले सत्ता कब्जा गर्नका लागि हिंसात्मक बाटो उपयुक्त छ भनेर त्यो बाटो समात्यो, तर यस्ता आगजनी, लुटपाट, तोडफोडका उपद्रवकारी आतङ्कपूर्ण क्रियाकलापहरू गरेर समाजलाई आतङ्कको भयको नियन्त्रणमा राख्ने त्यस प्रकारका क्रियाकलाप गरेन।
फागुन 21 को निर्वाचनको पूर्व सन्ध्यामा स्वास्थ्य उपचारका लागि विदेश गएका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा स्वदेश फर्कने तयारीमा छन्। उनको स्वदेश फिर्तीसँगै काङ्ग्रेसभित्रको आन्तरिक राजनीति थप सक्रिय हुने अनुमान गरिएको छ। देउबाको आगमनपछि विशेष महाधिवेशनको शक्ति सन्तुलन, पार्टीको भावी रणनीति तथा असन्तुष्ट समूहको भूमिकाबारे नयाँ राजनैतिक समीकरण बन्न सक्ने आकलन भइरहेको छ। विशेष महाधिवेशनबाट पछारिएका र कार्यकर्तामाझ प्रभाव कमजोर बनेका केही नेताहरूले नयाँ राजनीतिक दल बनाएर शक्तिमा आउने दावी गरिरहेका छन्।
अहिलेको देशको राष्ट्रियता इतिहासमै ठुलो सङ्कटमा छ, संविधान सङ्कटमा छ, जनताले पाएका अधिकारहरू संहिताहरूलाई ललकार्ने काम भइरहेको छ, लोकतन्त्रलाई ललकार्ने काम भइरहेको छ। प्रधानमन्त्री बालेन शाहजी संसदले पास गरेको करलाई फेसबुकबाट निर्णय पल्टाउँदै हुनुहुन्छ। कहाँ पुग्दैछ देश? संसदले पास गरेको करलाई प्रधानमन्त्रीले फेसबुकबाट सच्याइदिनु भयो, देश कहाँ पुग्दैछ? योभन्दा ठुलो अराजकता, योभन्दा ठुलो निरङ्कुशता, योभन्दा ठुलो अधिनायकवादतिरको अग्रसरता र योसँग जोडिएको राष्ट्रियताको सङ्कटको मडारीको आकाशमा मडारीको 24 घन्टा मडारीको कालो बादलका सङ्केतहरू के हुनै बाहेकहरू।
राजनैतिक विश्लेषकहरूले पनि नयाँ शक्तिले जनअपेक्षा अनुसार परिणाम दिन नसकेमा मतदाता पुनः पुराना दलतर्फ फर्किने सम्भावना बढ्ने अनुमान गरिरहेका छन्। उनीहरूका अनुसार केवल लोकप्रियता वा सामाजिक सञ्जालको प्रभावले मात्र दीर्घकालीन राजनैतिक सफलता सुनिश्चित हुँदैन। प्रभावकारी शासन, सङ्गठन सुदृढीकरण र स्पष्ट राजनैतिक रणनीति आवश्यक हुन्छ। यद्यपि पुराना दलहरूले पूर्ण रूपमा जनविश्वास पुनः प्राप्त गरिसकेका छन् भन्ने निष्कर्ष निकाल्न भने हतार हुनेछ। जनताले अझै पनि सुशासन, पारदर्शिता र परिणाममुखी नेतृत्वको अपेक्षा राखिरहेका छन्। आगामी दिनमा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार र रासोपाले आफ्नो कार्यशैली सुधार गर्न सके नयाँ शक्तिप्रतिको विश्वास कायम रहन सक्छ। अन्यथा पुराना दलहरूको पुनरागमन थप बलियो बन्ने सम्भावना रहेको विश्लेषण भइरहेको छ।
गरिबहरू, सुकुम्बासीहरू, व्यापारीहरू, व्यवसायीहरू, धनीहरू कुनै पनि क्षेत्रलाई निराश बनाइदियो। कि त गरिबलाई दुखी बनाएपछि कमसेकम व्यवसायी र धनीहरू चाहिँ खुसी हुनुपर्ने अवस्था बन्नु पर्थ्यो नि। धनीहरू पनि भागाभाग छ, व्यवसायीहरू पनि भागाभाग छ, निराश छन्। कहिले यो सरकार जाला र हामी बल्ल काम गर्न पाउला भनेर बसेका छन्। गरिबहरूको पीडा हेऱ्यो भनेदेखि गरिबहरूलाई सताएको त्यो चित्र हामीले 100 दिनभित्रको हेऱ्यौँ भने त्यो असाध्यै दर्दनाक छ, अमानवीय छ। भने एकैचोटिमा धनीलाई पनि दुखी बनाएको छ, गरिबलाई पनि दुखी बनाएको छ।
नयाँ शक्ति आफ्नो कार्यशैली सुधार गरेर जनविश्वास कायम राख्न सफल हुन्छ वा पुराना दलहरूले पुनः राजनीतिक प्रभाव विस्तार गर्छन् भन्ने कुरा नयाँ सरकारको कार्यशैलीले नै निर्धारण गर्नेछ। तर पुराना दलहरूले के बुझ्न जरुरी छ भने नयाँको असफलता उनीहरूका विगतका गल्तीहरूको माफी वा जनस्वीकृति कदापि होइन। यो त केवल जनअपेक्षाको हुटुटीलाई समयमै सम्बोधन गर्न नसक्दा उत्पन्न भएको निराशाको फाइदा उठाउने दाउ मात्र हो। सरकारको सुरुवाती असफलतापछि जुर्मुराएका नेताहरू कति सफल हुन्छन् र जनताले उनीहरूलाई कति पत्याउँछन्।
त्यो आगामी दिनमा प्रष्ट हुनेछ, जसले गर्दा अहिले नयाँ र पुरानो राजनीतिक शक्ति बीचको टकराव भने रोचक बन्दै गएको देखिन्छ।
प्रधानमन्त्री बालेन्द्र शाहसँग सबैभन्दा निकटको सम्बन्ध भएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल आफ्नै कार्यशैलीका कारण दिनदिनै अलोकप्रिय बन्दै गएका छन्। प्रधानमन्त्रीसँगको निकटताको आडमा पोखरेलले देखाएको स्वेच्छाचारिता र जनगुनासोको व्यवस्थाका कारण उनी विरुद्ध दिन प्रतिदिन असन्तोषको आगो तन्किरहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको 18 सदस्यीय मन्त्री परिषदमा प्रधानमन्त्रीका सबैभन्दा विश्वासिला र निकट पात्रमध्येका एक हुन् शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल। बालेन्द्र शाहसँगको निकट सम्बन्धकै कारण उनी नेपाल सरकारका प्रवक्ता समेत छन्। पोखरेल शिक्षा मन्त्री हुँदै सरकारको प्रवक्ता बने यता विभिन्न विवाद र चर्चाको केन्द्रमा रहँदै आएका छन्। अहिले यिनै पोखरेल आफ्नै अपरिपक्व कार्यसम्पादन र कार्यशैलीका कारण सरकारका मन्त्रीहरूमध्ये सबैभन्दा विवादित र अलोकप्रिय बन्दै गएका छन्। प्रधानमन्त्रीसँगको निकटताको आडमा पोखरेलले देखाएको स्वेच्छाचारिता र जनगुनासोको व्यवस्थाका कारण उनी विरुद्ध दिन प्रतिदिन असन्तोषको आगो दन्किरहेको छ। प्रधानमन्त्री शाहले गरेका प्रत्येक निर्णयमा पोखरेलले आँखा चिम्लेर लाल मोहर लगाइदिन्छन्, चाहे त्यो सही होस् वा गलत, जसले उनलाई सबैभन्दा आलोचित बनाइरहेको छ। यस्तै उनले आफैले गर्ने अधिकांश निर्णयहरू विवाद रहित हुन सकेका छैनन्। माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को नतिजामा गरिएको लापरवाहीदेखि लिएर आफू निकटका व्यक्तिलाई सरकारी नियुक्ति दिलाउने लगायत कैयौँ विषयमा उनी विवादित बनिरहेका छन्, जसका कारण उनको लोकप्रियता दिन प्रतिदिन घट्दै गएको छ। अहिले अवस्था यस्तो बनेको छ कि जहाँ जहाँ शिक्षा मन्त्री पोखरेल पुगिरहेका छन् त्यही सडकमा विरोध प्रदर्शनहरू भइरहेका छन्। केही दिन अघि चितवनबाट काठमाडौँ फर्कने क्रममा चितवनका संयुक्त विद्यार्थी सङ्गठनहरूले पोखरेल विरुद्ध कालो झन्डा देखाएर विरोध प्रदर्शन गरे। त्यहाँ उनीहरूले शिक्षामा लगाएको कर खारेज र विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्ध हटाउन माग गर्दै पोखरेल विरुद्ध नाराबाजी गरेका थिए। यसको एक हप्ता नबित्दै बिहिबार मन्त्री पोखरेल विरुद्ध त्रिवीका विद्यार्थीले प्रदर्शन गरे। त्रिवीको 67औं वार्षिक दिवसको अवसरमा किर्तिपुर पुगेका मन्त्री पोखरेल विरुद्ध स्वतन्त्र विद्यार्थी युनियन सोबिउका विद्यार्थीहरूले मेरिटोक्रेसी लागू गर र नेपो बेबी मुर्दाबाद भन्दै विरोध प्रदर्शन गरे। सस्मित पोखरेल शिक्षा मन्त्री बनेदेखि नै उनको कार्यशैली र कार्यसम्पादनका कारण विवादमा पर्दै आएका छन्। पछिल्लो समय स्वतन्त्र विद्यार्थी युनियन सोबिउ खारेज गर्ने सरकारको निर्णयले उनीमाथि सबैभन्दा धेरै दबाब परिरहेको छ। सरकारको यही निर्णयबाट असन्तुष्ट बनेका विद्यार्थी र विद्यार्थी सङ्गठनहरूले पोखरेल विरुद्ध निरन्तर विरोध प्रदर्शन गरिरहेका छन्। यस्तै खुला प्रतिस्पर्धाबाट सार्वजनिक पदहरूमा नियुक्ति गर्ने भन्दै प्रचारबाजी गरेको सरकारले छानी छानी आफू निकटका व्यक्तिहरूलाई नियुक्ति दिलाएपछि जनआक्रोश थप बढ्दै गएको छ। विशेष गरी शिक्षा क्षेत्रका नियुक्तिहरूमा सस्मित पोखरेलकै वर्चस्व देखिएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा डाक्टर भोला थापाको नियुक्तिदेखि त्रिवी सेवा आयोगको अध्यक्षमा किशोर थापाको नियुक्तिसम्म शिक्षा मन्त्री पोखरेलले मनपरी गरेको भन्दै चौतर्फी विरोध भइरहेको छ। तर उनले यसलाई व्यवस्था गरिरहेका छन्। विश्वविद्यालयका पदाधिकारीमा हुने राजनीतिक नियुक्तिले त्रिवी दूषित भएको बताउने शिक्षा मन्त्री पोखरेल स्वयंले आफू निकटलाई नियुक्ति दिलाइसकेपछि विश्वविद्यालयमा हुने राजनीतिक हस्तक्षेप र भागबण्डा अन्त्य गर्ने दावी गरिरहेका छन्, जुन आफैमा विरोधाभासपूर्ण र दोहोरो मापदण्डको कार्यशैली देखिन्छ।
विश्वविद्यालयमा हुने राजनीतिकरण पूर्ण रूपमा हामीले अबको 4 वर्षमा अन्त्य गर्नेछौँ। भागभण्डाको राजनीति होइन, मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयको टिम अब निर्माण हुनेछ। हामीले उपकुलपतिज्यूलाई पनि भनेका छौँ। अब कहिले पनि राजनीतिक रूपबाट कुनै पनि पोलिटिकल इन्टरभेन्सन कहिले पनि हुँदैन। हामीले राजनीतिक रूपबाट कसैलाई कहाँ राख्ने, कसैलाई के गर्नुपर्ने, कतै सरुवा गर्नुपर्ने, कतै बढुवा गर्नुपर्ने, कतै नियुक्ति गर्नुपर्ने, त्यो कहिले पनि राजनीतिक रूपबाट युनिभर्सिटीमा त्यो दबाब कहिले पनि आउँदैन।
यस्तै शिक्षा मन्त्री पोखरेलले नै स्काउटको ऐन विपरीत सन्तोष कुमार थापालाई प्रमुख आयुक्त नियुक्त गरेका छन्। नेपाल स्काउट ऐन 2050 ले कुनै पनि दलको सदस्य नभएको व्यक्ति मात्रै स्काउटमा हुनुपर्ने व्यवस्था गरे पनि विभिन्न दल तथा नेताको ढोका चहारेर पटक पटक नियुक्ति लिँदै आएका व्यक्तिलाई पोखरेलले नियुक्त गरेका हुन्। यस्तै शिक्षा मन्त्रालयकै निर्णय विरुद्ध पछिल्लो समय कन्सल्टेन्सी व्यवसायीहरू आन्दोलित छन्। कन्सल्टेन्सी खोल्दा 25 लाख रुपियाँ धरौटी राख्नुपर्ने व्यवस्थाका कारण शिक्षा मन्त्रालय र सरकार विरुद्ध निरन्तर आन्दोलन भइरहेका छन्। यसको अपजस पनि शिक्षा मन्त्री पोखरेलमाथि नै आएको छ। यसैगरी शिक्षा मन्त्री पोखरेल सबैभन्दा लाचार बनेको विषय सरकारले शिक्षामा 3% समता शुल्क लागू गरेर फिर्ता लिएको सन्दर्भ हो। सरकारले 3% कर लागू गरी फिर्ता गर्दासम्म शिक्षा मन्त्री पोखरेल एक शब्द पनि बोल्न सकेनन्, बरु बोलीमा लोली मिलाइरहे, जसका कारण उनको समेत व्यापक विरोध भयो। तर उनले सरकारको निर्णय सुनाउनु बाहेक केही गर्न सकेनन्।
आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने।
यस्तै सरकारमा गए लगत्तै हतार हतार पोखरेलले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक महिनामा निकाल्ने उद्घोष गरे। एक महिनामै नतिजा पनि आयो, तर हतारमा गरिएको निर्णयका कारण नतिजामा लथालिङ्ग स्थिति पैदा भएपछि चौतर्फी विरोध भयो। यस्तै कक्षा 12 को नतिजामा पनि त्यस्तै लापरवाही भएको भन्दै विद्यार्थीहरू सडकमै उत्रिए, जसले उनलाई थप विवादित बनाइरह्यो। यता सरकार बनेको 4 महिना पुग्न लाग्दा पनि शिक्षा विधेयक नआएको भन्दै देशभरका शिक्षकहरूले आक्रोश पोखिरहेका छन्। समयमै विधेयक पारित नभए आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्, तर शिक्षा मन्त्री पोखरेलले यसमा कुनै चासो देखाएका छैनन्। यसले उनको लोकप्रियता र जनविश्वासको ग्राफ वात्तै घटाइरहेको छ। पछिल्लो समय बङ्गलादेशदेखि दक्षिण छिमेकी देश भारतसम्मका शिक्षा मन्त्रीहरू अलोकप्रिय बन्दै गएका बेला नेपालका शिक्षा मन्त्री पनि त्यही लाइनमा देखिएका छन्। बङ्गलादेशमा विद्यार्थी आन्दोलनबाटै भएको सत्ता परिवर्तनपछि चुनिएका शिक्षा मन्त्री डाक्टर एएनएम एसानुल हक मोलिन विरुद्ध विद्यार्थीहरू नै सडकमा उत्रिएर राजीनामा मागिरहेका छन्। यस्तै भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानकै कारण सुरु भएको विद्यार्थी आन्दोलन अहिले उत्कर्षमा पुगेको छ, जहाँ शिक्षा मन्त्रीको राजीनामा माग्दै लामो समयदेखि विद्यार्थीहरू आन्दोलनरत छन्। यता नेपालका शिक्षा मन्त्री सस्मित पोखरेल पनि त्यस्तै कठिन परिस्थितिमा पुगेका छन्। सुरुवाती दिनदेखि नै उनी विरुद्ध निरन्तर भइरहेका विरोध प्रदर्शनहरूले बङ्गलादेश र भारतको जस्तै असन्तोषको छनक दिइरहेका छन्। बङ्गलादेश र भारतमा चर्किएका विद्यार्थी आन्दोलनबाट समयमै पाठ नसिक्ने हो भने मन्त्री पोखरेल विरुद्ध सडकमा दन्किएको असन्तोषको यो आगोले उनी मात्र नभई समग्र सरकारलाई नै सङ्कटमा धकेल्ने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने 2/3 जनमतका कमान्डर हुन्, तर सरकार सञ्चालनदेखि सरकारको आयुसम्मको चाबी हातमा भएका उनै लामिछाने आफ्नै सरकारको चेपुवामा परेका छन्। सरकारको पेलानदेखि अरू कुन कुन विषयले चेपुवामा छन् त लामिछाने? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अहिले आफ्नै सरकारको चेपुवामा परेका छन्। सरकारमा सहभागी भएका आफू निकट मन्त्रीहरूलाई प्रधानमन्त्री बालेन शाहले बाइपास गर्न थालेपछि सभापति लामिछाने थप सङ्कटमा पर्दै गएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यक्षेत्रमाथि नै प्रधानमन्त्री शाहले हस्तक्षेप गर्दै उनलाई मन्त्री पदबाट हटाउने सम्मको तयारी गरिरहेका छन्। प्रधानमन्त्री शाहले वाग्लेबाट नतिजा खोजिरहेका छन्, तर अर्थमन्त्री वाग्ले भने आफ्नो बचाउमा उत्रिँदै प्रधानमन्त्रीकै निर्देशन अनुसार नतिजा देखाउन काम गरिरहेको दावी गर्छन्। बिहिबार आन्तरिक राजस्व विभागमा आयोजित देशभरका कर अधिकृतहरूको भेलालाई सम्बोधन गर्दै उनले विधिपूर्वक काम गर्न र नतिजा देखाउन आफूलाई प्रधानमन्त्री शाहले निर्देशन दिएको उल्लेख गरे। प्रधानमन्त्रीले आफूलाई पात्रभन्दा पनि कामको प्रकृति र नतिजाको सरोकार रहेको बताएको अर्थमन्त्री वाग्लेले बताए।
राजनीतिक दबाव कति पनि नहुने भन्ने कुरा मैले भनिसकेको छु। नतिजा आएसम्म अहिलेका प्रधानमन्त्रीज्यूलाई पनि कोही चिन्नुहुन्न, मान्छेको मतलब छैन उहाँलाई, पात्रको भन्दा पनि प्रवृत्ति र नतिजा, रिजल्ट आयो भने पुग्छ भन्नुहुन्छ। हामीले उहाँलाई, उहाँले हामीलाई चाहिँ यत्रा नियुक्तिहरू हुन्छन्, कुनैमा उहाँलाई व्यक्तिगत चासो छैन, न कसैलाई ल्याउनु छ न कसैलाई फाल्नु छ, रिजल्ट भए पुग्छ, तपाईँहरूले आफ्नो विवेकले काम गर्नु होला भनेर उहाँले हामीलाई भन्नुपर्ने हुन्छ। त्यही स्पिरिट मैले मन्त्रालयमा भनेको छु। I completely empowered हाम्रा सचिवज्यूहरू, सहसचिवज्यूहरूलाई बेस्ट मान्छेलाई अगाडि ल्याएर काम गराउनु पर्यो, नतिजा निकाल्नु पर्यो र न्यायोचित यो ट्रान्सफरहरू इत्यादिमा यति ऊर्जा खर्च हुन्थ्यो पहिला।
त्यसो त नयाँ बजेट ल्याउँदा प्रधानमन्त्रीसँग समन्वय नभएको, विद्युतीय गाडी आयातमा भन्सार छली गर्न मतियार बनेको र करका दरमा हेरफेर गर्दै नागरिकको ढाड सेक्ने गरी शिक्षा र स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा कर लगाएपछि अर्थमन्त्री वाग्लेको चौतर्फी विरोध भयो। नागरिकमा बढ्दो असन्तुष्टिलाई सम्बोधन गर्न प्रधानमन्त्री शाह आफै सक्रिय हुँदै शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता शुल्क खारेज गर्नु पर्यो। विज्ञ अर्थमन्त्रीबाटै अपेक्षाकृत नतिजा नआएपछि प्रधानमन्त्री शाहको निशानामा वाग्ले परेका छन्। रविका विश्वासपात्रका रूपमा रहेका वाग्लेलाई बालेनको ताकताले अप्ठ्यारोमा पारेको छ। प्रधानमन्त्रीका यस्ता कदमले पनि लामिछाने चेपुवामा परेका छन्।
नीति नयाँ, परिवेश नयाँ, यो चाहिँ त्यो तरिकाले अर्कै छुट्टै तरिकाले गयो भनेदेखि भोलिको कुरो अहिले नै चाहिँ अनुमान गर्न चाहिँ अलिकति अप्ठ्यारो छ।
सरकार सञ्चालनको विषयमा सभापति लामिछानेले प्रश्न उठाएपछि प्रधानमन्त्री शाहले लामिछानेलाई तपाईँ सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु भन्ने जवाफ नै फर्काए। अहिले सरकार सञ्चालनदेखि विविध विषयमा शाह र लामिछानेबीच तालमेल मिलिरहेको छैन। विद्युतीय राहदानी छपाई प्रकरणमा पनि अख्तियारलाई प्रधानमन्त्रीकै ठाडो निर्देशनमा आरोपितहरूलाई पक्राउ गरिएपछि परराष्ट्र मन्त्री शिशिर खनालसँग सङ्घर्ष बढेको थियो। अहिले उनी परराष्ट्र मन्त्रीलाई बाइपास गर्दै आफ्ना प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनलाई भारतीय रक्षा प्रमुख अजित डोभालसँग भेट गर्न पठाएपछि प्रधानमन्त्री शाहले रवि निकट मानिएका मन्त्रीहरूलाई एकपछि अर्को गर्दै इन्कार गरेको प्रश्न हुन्छ। किनकि रवि निकट रहेका मन्त्री खनाललाई पनि बाइपास गरिएपछि लामिछाने प्रधानमन्त्रीकै पेलानमा परेको बुझ्न गाह्रो छैन।
अब यो सेन्ट्रिस्ट फोर्सको रूपमा त रासोपालाई अब कसैले विस्थापित गर्न सक्ने स्थिति आएन, तर सेन्ट्रिस्ट फोर्सको रूपमा त आरोह अवरोह भइरहन्छ प्रजातन्त्रमा, यो ठुलो कुरो होइन। त सेन्ट्रिस्ट फोर्सको रूपमा अब उसलाई चाहिँ मतलब बिस्तारै सैद्धान्तिकरण गरेर चाहिँ अगाडि बढ्दाखेरि फुट्ला जुट्ला जे होला, यसको एउटा राजनीतिक अस्तित्वलाई कसैले अन्डर एस्टिमेट गर्न सक्दैन।
यता रासोपाले विधान संशोधन गर्दै पार्टी सभापतिले चाहेको खण्डमा संसदीय दलको नेतालाई फिर्ता बोलाउन सक्ने व्यवस्था थप गरेपछि सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री शाह र लामिछानेबीच सम्बन्ध चिसिन खोजेको विश्लेषण भइरहेको छ। यति मात्र होइन, रासोपा सभापति लामिछानेले पार्टी महाधिवेशन सकिएको एक महिना बित्दा पनि मनोनित हुने पदाधिकारीको टुङ्गो लगाउन सकेका छैनन् भने केन्द्रीय समितिलाई पनि पूर्णता दिन सकेका छैनन्। यता महाधिवेशनबाट पदाधिकारीमा जितेका नयाँ पदाधिकारीहरूलाई पनि सक्रिय बनाउन सकिरहेका छैनन् भने नयाँ केन्द्रीय समितिको बैठक समेत राख्न सकेका छैनन्। भारत भ्रमणपछि एक खाले मनस्थिति बनाएर फर्किएका लामिछाने फेरि चीन भ्रमणको तयारीमा छन्। यता प्रधानमन्त्रीकै पेलानमा परेका अर्थमन्त्री वाग्ले, कानुन मन्त्री सोभिता गौतम र परराष्ट्र मन्त्री शिशिर खनाल प्रधानमन्त्रीसँग मेसो नमिलेको भन्दै सभापति लामिछानेलाई घुर्क्याइरहेका छन्। सभापति लामिछाने पनि यी तीन मन्त्रीलाई फकाउँदा फकाउँदै हैरान भएका छन्। अर्कोतिर रासोपाका आफ्नै सांसदहरू भूमिकाविहीन हुँदा बेरोजगार जस्तै भएका छन्। यस्ता विविध विषयमा रासोपा सभापति लामिछाने र प्रधानमन्त्री शाहबीच एक हप्ता अगाडि 4 घण्टा छलफल भयो, तर त्यसपछि सरकार प्रमुख र पार्टी प्रमुखबीच छलफल हुन सकिरहेको छैन। यसले के देखाउँछ भने पार्टी सभापति आफ्नै सरकारको चेपुवामा परेका छन्। प्रधानमन्त्री शाह र सभापति लामिछानेबीच तत्काल संवादहीनताको अन्त्य र ठोस शक्ति सन्तुलन नभए यो टकरावले सरकारको निरन्तरता र रासोपाको भविष्य दुवैलाई अस्थिरतातर्फ धकेल्ने निश्चित छ।
यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। चुनावमा बढारिएका दलका पुराना नेताहरू राजनीति विरासत फर्काउन सक्रियता बढाउँदै प्रदेशमा सत्ता समीकरण गरेर ओली प्रचण्ड अघि बढ्दै देउवा पनि स्वदेश फर्कने तयारी।
भारतपछि नेपालमा पनि शिक्षा मन्त्रीप्रति विद्यार्थीको असन्तुष्टि बढ्दै मन्त्री पोखरेललाई कालो झण्डा देखाउनेदेखि नेपो बेबीसम्मको आरोप, नतिजा दिने गरी काम गरिरहेको अर्थमन्त्रीको प्रश्नोक्ति।
भूमिहीन सुकुम्बासीलाई सरकारले बाँड्न थाल्यो लाल पूर्जा। झापाका 18 सुकुम्बासी परिवारले पाए जग्गा धनी पूर्जा। काठमाडौँका सुकुम्बासीले भने निरन्तर माइती घरमा गरे प्रदर्शन।
अमेरिका र इरान बीचको सैन्य तनावका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि बढ्यो। 4% नै वृद्धि भएर $100 नजिक पुग्यो। तेल आपूर्तिमा अवरोध आउन सक्ने चिन्ता।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालको फितलो प्रदर्शन। नेदरल्यान्डलाई दियो 158 रनको मध्यम लक्ष्य। नेदरल्यान्ड्सको जवाफी ब्याटिङ जारी। हौस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।